अहिलेको चाहिँ सरकारले, सुशीला आमाको सरकारले चाहिँ नि साँच्चै जेनजीको चाहिँ प्रतिनिधित्व गर्नको लागि चाहिँ नि नेपाल सरकारको प्रमुख भएर, प्रधानमन्त्री भएर चाहिँ जुन गइराख्नु भएको छ, त्यो चाहिँ जुन जेनजी आन्दोलनको चाहिँ मर्म र भावनाभन्दा विपरीत गएर जुन एजेन्डा जेनजीका साथीहरूले, युवा पुस्ताले र नेपाली जनताले चाहेको थियो, त्योभन्दा विपरीत गएर काम गरिरहेको अवस्था हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि जुन आज चाहिँ नि सरकार बन्न भ्याएको छैन, चुनावको घोषणा गरिदिइसकेको छ। जुन यो चुनाव 84को चुनाव 82मा ल्याउनका लागि जेनजीका साथीहरूले गरेको थिएन। त्यो जो चाहिँ साथीहरूले चाहिँ चुनाव सार्नका लागि मात्रै यत्रो बलिदानी, यत्रो क्षति, यत्रो विध्वंस जुन नेपाली जनताले चाहिँ गर्यो, जुन नेपाली जनताले यत्रो त्याग तपस्या र बलिदान गर्यो, यो बलिदानीपूर्ण इतिहासलाई चाहिँ नि मेटाउनका लागि यो सरकारले चाहिँ नि अगाडि बढिरहेको छ। जुन उनीहरूले के गर्नु पर्थ्यो त भन्दाखेरि चाहिँ जेनजीका मागलाई सम्बोधन गर्नका लागि हामीले कम्तीमा पनि यो चाहिँ अन्तरिम सरकार, संसद, यो चाहिँ नि यो प्रतिनिधि सभा सांसद मात्रै विघटन गरेर पुग्दैन थियो। यी अहिलेसम्म पनि चाहिँ ती हत्याराहरू ती चाहिँ नि कहाँबाट परिचालित भएर गर्यो या चाहिँ नि निर्देशनमा गर्यो भन्ने कुरा चाहिँ अनुसन्धान गर्न सकेको छैन। ती चाहिँ भ्रष्टाचारी जो जो मान्छेले चाहिँ त्यो कत्लेआम गर्यो, जो चाहिँ घटनामा चाहिँ त्यत्रो चाहिँ विध्वंस चाहिँ त्यत्रा भाइ बहिनीहरूलाई मारे, तीलाई चाहिँ कानुनी कठघरामा ल्याउने काम अझसम्म पनि गरेको छैन।
नेतृत्व अब यो देशमा काम छैन। यदि तपाईँहरू सक्दैन भने यो देशको बागडोर हामी सम्हालेर चलाइदिन्छौँ। हामी यो देशलाई निकाससहित हामी नयाँ शासकीय स्वरूपसहित हामी यो देश अगाडि बढाउन सक्छौँ। हामी सबैलाई मिलाउन सक्छौँ। 3 करोड नेपाली जनताको जिम्मा हामी लिन सक्छौँ। यदि तपाईँले सक्नुहुन्न भने तपाईँहरूले सहर्षका साथ आउनुहोस्, छलफल गर्नुहोस्। एकजना भए पनि त्यो नेपालको नागरिक हो, त्यहाँ सयौँजना भए पनि नेपालको नागरिक हो। कतिपय अघि हाम्रो भाइ बहिनीहरूले भनिराख्नु भएको थियो, जेनजी आन्दोलन त कतै काठमाडौँमा मात्रै पो भयो कि, हामीलाई त सुनिँदै सुनिँदैन, हाम्रो त चिन्ता नै छैन, कसरी जाने त? हामीले भनेका छौँ, आन्दोलन भनेको देशभरि भएको हो। आन्दोलन एउटा पुस्ताले गरेको आन्दोलन हो, यहाँ कसै व्यक्तिले गरेको आन्दोलन होइन। पत्रकार मित्रहरू, यहाँ आउनुभएका जेनजी भाइ बहिनीहरू, हाम्रो घाइते दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण पत्रकार मित्रहरूमा सर्वप्रथम यस जन प्रजातान्त्रिक पार्टी नेपालको आजको यस पत्रकार सम्मेलन कार्यक्रमको तर्फबाट सबैमा हार्दिक नमस्कार गर्न चाहन्छौँ। अहिले देशको यस विषम परिस्थितिमा देश राजनीतिक किचलो, नेतृत्वविहीनता, सामाजिक, आर्थिक, धार्मिक, भौगोलिक क्षेत्रमा विभिन्न प्रकारको मतभेद, द्वन्द्व, वैरभाव बढ्दै गइरहेको कुरा सबैमा सर्वविदितै छ। गएको भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलन पनि यसैको उपज हो। जेनजी पुस्ताले यस्ता खालको विकृति, विसङ्गति, अन्याय, अत्याचारको समूल नष्ट गरी देशमा शान्ति, सुरक्षा, अमन चयन र सुशासनको लागि बलिदान गरेको कुरा सामान्य कुरा होइन। अझै पनि यसका आला घाउहरू र रगतका टाटाहरू सुकेका छैनन्। त्यसैले हाम्रा जेनजी भाइबहिनीहरूले दिएको बलिदानलाई सम्पूर्ण नेपाली जनता, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले यो बलिदानलाई आत्मसात गर्दै मुलुकमा देखिएको कहाली लाग्दो भ्रष्टाचार, अन्याय, अत्याचार र व्यथितिको समूल नष्ट गर्दै शान्ति, अमन चयन, सद्भाव, सहिष्णुता, भाइचारा, नैतिकता सहितको कानुनी राष्ट्रको बाटोमा लैजाने आजको प्रमुख आवश्यकता हो भन्ने कुरामा जन प्रजातान्त्रिक पार्टी नेपाल सजग र अत्यन्त संवेदनशील रहेको कुरा आम नेपाली जनता, बुद्धिजीवी लगायत सम्पूर्ण पत्रकार मित्रहरूमा अवगत गराउन चाहन्छौँ। अतः जेनजी पुस्ताका भाइबहिनीहरूले देखाएको साहस र बोकेको सपनालाई साथमा साथ र हातमा हात मिलाई निष्कर्षमा नपुगुन्जेलसम्म हामी सदैव तपाईँहरूकै साथमा छौँ, रहनेछौँ भन्ने दृढ सङ्कल्प र भीष्म प्रतिज्ञा गर्दछौँ। धन्यवाद। राजेन्द्र नेगी, केन्द्रीय महासचिव तथा प्रवक्ता। आदरणीय जनसमुदायहरू, परिवर्तन भयो। जेनजी भाइ बहिनीहरूले कलम र किताब बोकेर आफ्नो टाउकोमा तातो गोली खाएर परिवर्तन ल्याएको चिज हो। यो अहिलेको सरकार भनेको हाम्रो भाइ बहिनीहरूको रगत र देशको खरानी भएको हालतबाट त्यसको जगमा टिकेर बनेको सरकार हो। हामीले भन्न चाहन्छौँ, यदि फेरि चुनावै गर्ने हो, फेरि त्यस्तै व्यवस्था ल्याउने हो, या फेरि देशमा अशान्ति नै मचिने हो, भ्रष्टाचारीहरूलाई कारवाही हुँदैन, अपराधीहरूलाई दण्डित गरिँदैन र बलात्कारीहरूलाई खुलेआम छोड्ने वातावरण बनायो भने यो अहिलेको सरकार हुनु र नहुनुमा हामी नेपाली जनताहरूलाई कुनै तात्पर्य हुँदैन। यो सरकारले बुझोस्। हामी यही मिडिया मार्फत भन्न चाहन्छौँ, यदि त्यत्रो आन्दोलनको म्यान्डेट यो सरकारले अगाडि बढाउनको लागि कुनै कदम चालिएन भने, भोलि देश खतरामा पर्यो भने नेपाली जनतालाई फेरि आतङ्कित हुने खालको र सुरक्षित हुने वातावरण भएन भने हामीले फेरि पनि भन्छौँ, जसरी अस्तिको आन्दोलन भएर नेपाली जनताहरूले पावरफुल दुई तिहाईको सरकार हौँ भन्नेहरूलाई सडकमा पुगायो, तपाईँहरूको पनि सायद त्यस्तो नहोस् म शुभकामना दिन चाहन्छु। यदि तपाईँ डराएको हो भने नेपाली जनता, नेपाली देशभक्त युवाहरू तपाईँहरूको सुरक्षा दिन तयार छौँ। भन्नुहोस्, तपाईँहरूलाई सुरक्षा दिन हामी कहाँ आउनुपर्छ? तर सरकारको नाममा चुनाव मात्रै गराउने खालको अभिव्यक्ति दियो भने जेनजी युवाहरूले उठाएका मागहरूलाई सम्बोधन गरिएन भने कार्यकारीको, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा तपाईँहरू गएन भने भ्रष्टाचारीहरूलाई, अपराधीहरूलाई खुल्ला आम सडकमा घुम्न दिइयो भने हामी नेपाली जनता, देशभक्त नागरिक फेरि एकचोटि उठ्नुपर्नेछ। देश रहने कि नरहने भन्ने स्थिति छ यहाँ। नेपाली जनता ठुलो त्रासमा बाँचिरहेको छ। नेपाल भनेको यो काठमाडौँ मात्रै यो पहाडले घेरिएको ठाउँ होइन। यहाँबाट म तपाईँहरूलाई भन्न चाहन्छु, नेपाल भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको ठाउँ हो। अहिलेको अवस्थामा तपाईँहरूले यो कुरा बुझ्नु जरुरी छ। तपाईँहरूले नेपाली जनताको लागि काम गर्ने कि तपाईँहरूले जनताको म्यान्डेट, भाइ बहिनीहरूले बगाएको रगत, घाइतेहरू छन्, घाइतेहरूको अवस्था के, भोलि यो विषयमा तपाईँहरूले कुनै कार्यक्रम ल्याउन सक्नुहुन्न भने तपाईँहरू हुनु र नहुनुको कुनै तुक छैन। सीमा विवादका कुरा छन्, पहिलाकोले गरेन भन्यो, तपाईँहरूको योजना के छ त? जनता, आम जनताले सुन्न चाहेको छ। हामीले गुमेको फिर्ता भूमि पाउने कि नपाउने? हामीले गुमाएका सीमाहरू, हामीले गुमाएको भूमिहरू, यसको विषयमा तपाईँहरूले उच्च राजनीतिक अथवा कूटनीतिक आयोग बनाएर छलफल चलाउने कि नचलाउने, अथवा वैचारिक बहस चलाउने कि नचलाउने, कि दुई चारवटा झुन्डलाई मात्रै बोकेर तपाईँहरूले सरकार चलाउने हो भने नेपाली जनता तपाईँहरूको झुन्डो बाहिर पनि छ। जुन दिन नेपाली जनता उठ्छ त्यो दिन तपाईँहरूले पनि कालो मुख गरेर त्यहाँबाट जानुपर्ने अवस्था आउँछ। त्यो भएको भएर सम्पूर्णलाई सर्वपक्षीय बैठक किन हुन सक्दैन यो देशमा? सर्वमान्य व्यक्तिहरू किन आउन सक्दैन? देशभक्त हुँ भन्दै युट्युब र टिकटकतिर बोल्नेहरू यो देशको लागि किन बोल्न सक्दैनन्? आज देश सबैभन्दा ठुलो सर्वोपरि छ। जनता भनेको सबैभन्दा ठुलो सर्वोपरि यो देशको लागि हो भने त्योभन्दा ठुलो देश हो हाम्रो लागि। यो देशको लागि हामी जस्तो सुकै परिस्थितिमा हामी बोल्न सक्छौँ, अगाडि आउन सक्छौँ, एक्लै भए पनि गल्लीमा आएर बोल्न सक्छौँ। एक्लै आउनेछौँ भोलि, कसैले साथ दियोस् नदियोस् त्यो आफ्नो ठाउँमा छ। हामी देशको लागि भोलि यो देशलाई द्वन्द्वमा लैजाने कुरा आयो भने भोलि विभिन्न प्रकारको साम्प्रदायिक हिंसा मचिने खालको त्यस्तो केही कुनै सङ्केत देखियो भने यो देशमा तपाईँहरूले ध्यान दिएर सुन्नुहोला, यो देशमा देशभक्त नागरिकहरू पनि छन्। यदि त्यो देशभक्त नागरिक उठ्यो भने तपाईँहरूले यसै त ध्वंस विध्वंस भएको देश, अस्थिरतामा फसेको देश, यसलाई सम्हाल्न सकेन भने तपाईँहरूले हेक्का राख्नुहोला। हामी पनि छौँ, हामी पनि यो देशमा छौँ, यो धरतीमा छौँ। हामी आफ्नो देशको लागि, हामी हाम्रो मातृभूमिको लागि जस्तो सुकै बलिदान दिन पनि हामी तयार भएर उभिएका छौँ। हामीले तपाईँहरूलाई भनेका छौँ, देशभक्त नागरिकहरू हो, युवाहरू हो, तपाईँहरू एकजुट हुने बेला आएको छ। तपाईँहरू टुटफुट भयो भने, तपाईँहरू छुट्टा छुट्टै गुट उपगुटमा तपाईँ छुट्टिनु भयो भने यो देशले निकास पाउँदैन। तपाईँले दिएको बलिदानी खेर जान सक्छ। सबैभन्दा ठुलो कुरा बलिदानी हो। शहीदहरूलाई एकचोटि तपाईँहरू सम्झेर सोच्नुहोस्, बिहान कलम र किताब बोकेको बच्चा बेलुकी जाँदाखेरि आमाको काख रित्तो भएको छ। यो कुरा कसैले सोचेको छ? यो कुरा कसैले बुझेको छ? सरकार भनेको सर्वमान्य हुनुपर्छ। प्रधानमन्त्री भनेको 3 करोड नेपाली जनताको प्रधानमन्त्री हो, कुनै एउटा संस्थाको प्रधानमन्त्री होइन। तपाईँहरूको साइनो कहाँ कहाँ छ? तपाईँ नेपाली जनताको प्रधानमन्त्री हो, नेपालको प्रधानमन्त्री हो। तपाईँले सर्वमान्य बहस, सर्वपक्षीय बहस तपाईँहरूले ल्याउने कि नल्याउने? नेतृत्व गर्छु भन्ने, लुक्ने, ब्याग हुने अनि नेतृत्व लिन, जिम्मा लिन नसक्ने नेतृत्व अब यो देशमा काम छैन। यदि तपाईँहरू सक्दैन भने यो देशको बागडोर हामी सम्हालेर चलाइदिन्छौँ। हामी यो देशलाई निकाससहित, हामी नयाँ शासकीय स्वरूपसहित हामी यो देश अगाडि बढाउन सक्छौँ। हामी सबैलाई मिलाउन सक्छौँ। 3 करोड नेपाली जनताको जिम्मा हामी लिन सक्छौँ। यदि तपाईँले सक्नुहुन्न भने तपाईँहरूले सहर्षका साथ आउनुहोस्, छलफल गर्नुहोस्। एकजना भए पनि त्यो नेपालको नागरिक हो, त्यहाँ सयौँजना भए पनि नेपालको नागरिक हो। कतिपय अघि हाम्रो भाइ बहिनीहरूले भनिराख्नु भएको थियो, जेनजी आन्दोलन त कतै काठमाडौँमा मात्रै पो भयो कि, हामीलाई त सुनिँदै सुनिँदैन, हाम्रो त चिन्ता नै छैन, कसरी जाने त? हामीले भनेका छौँ, आन्दोलन भनेको देशभरि भएको हो। आन्दोलन एउटा पुस्ताले गरेको आन्दोलन हो, यहाँ कसै व्यक्तिले गरेको आन्दोलन होइन। तसर्थ नेपाली जनताको आवाज, युवाहरूको आवाज यो देशमा सुनिएन भने यो देशमा देशभक्त नागरिकहरू छन्। देशभक्त नागरिकहरूले यदि तपाईँहरूलाई खबरदारी गर्नु पर्यो भने, यदि देशभक्त नागरिकहरूले तपाईँहरूको अगाडि आयो भने तपाईँहरूले कसरी फेस गर्ने भन्ने कुरा तपाईँहरूले तयारी गर्नुहोला। र सम्पूर्ण पत्रकार मित्रहरू, तपाईँ हामीलाई थाहा छ, तपाईँ हामीले श्रमजीवी पत्रकारिता गरेका छौँ। तर श्रमजीवी पत्रकारिता गर्यो भन्दैमा अहिलेको नेपालको स्थिति के छ भने हामीले हाम्रो परिवार पनि राम्ररी पाल्न सकेका छैनौँ। पीडा छ तपाईँ हाम्रो मनमा। यो विषयलाई पनि तपाईँहरूले अगाडि बढाउनु होला। तपाईँहरू भनेको राज्यको चौथो अङ्ग हो। तपाईँहरूको आवाज नेपाली जनताले सुन्छ। त्यो भएको भएर एकजुट हुने, सिरियस हुने र देशलाई निकास दिने सर्वपक्षीय सर्वमान्य सरकार गठन हुनुपर्छ। अन्तरिम संविधान लेखिनुपर्छ। नयाँ शासकीय स्वरूपसहित जनताको प्रत्यक्ष प्रधानमन्त्री हुनुपर्छ भन्ने हाम्रो पार्टीको धारणा व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
आजको यो हाम्रो पार्टी जनप्रजातान्त्रिक पार्टी नेपालको पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका हाम्रो श्रद्धेय सम्मानित नेता तेजबहादुर बस्नेतज्यू, प्रमुख अतिथिज्यू, महासचिव उपाध्यक्षज्यूहरू लगायत सम्पूर्ण ड्यासमा रहनुभएका सहयोगी साथीहरू र यो जेनजी आन्दोलनका घाइते, जो जेनजी आन्दोलनमा गोली खाएर बच्न सफल हुनुभएका आदरणीय व्यक्तित्व र यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरूमा स्वीकार्नुहोस् जनप्रजातान्त्रिक पार्टीको तर्फबाट र म व्यक्तिगत निर बहादुर श्रेष्ठको तर्फबाट नमस्कार, जय राष्ट्र नेपाल। साथीहरू, हामी यो विषम परिस्थितिमा हामी गुज्रिरहेको अवस्था छ, किनकि अहिले राजनीतिक हिसाबले, सामाजिक हिसाबले, आर्थिक हिसाबले, संवैधानिक हिसाबले चाहिँ यो चाहिँ अन्यल स्थितिमा चाहिँ हामी गुज्रिरहेको अवस्थामा हामीले जनप्रजातान्त्रिक पार्टीले चाहिँ यो अहिलेको विषम परिस्थितिलाई कसरी हेरिरहेको छ त भन्ने कुरा चाहिँ हामीले जनताको माझमा राख्नका लागि हामी यहाँ उपस्थित भइरहेका छौँ। त्यसैले जनप्रजातान्त्रिक पार्टीले जेनजीहरूको जुन यो अहिलेको आन्दोलनको उपलब्धिहरूलाई संस्थागत गर्नका लागि के पहल कदमी गर्न सकिन्छ त, हाम्रो भूमिका के त भन्ने कुरा पनि हामीले चाहिँ हाम्रो पार्टीले गम्भीर रूपमा चाहिँ छलफल अन्तर्क्रिया गरिरहेको अवस्थामा हामीले आज पत्रकार मित्रहरू मार्फत राष्ट्रको चौथो अङ्ग मार्फत चाहिँ नेपालका तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनी र आज अहिले भइरहेको चाहिँ अहिले अन्तरिम सरकार जो जेनजीको आन्दोलनको बलबाट स्थापित अन्तरिम सरकारलाई हामीले चाहिँ दुई चार पाँचवटा कुरा चाहिँ सल्लाह र हाम्रो धारणा दिने भन्ने एउटा उद्देश्यका साथ हामी यहाँ आएका छौँ। त्यसैले आज जुन धरातलबाट जेनजीको जुन उद्देश्यका साथ जेनजीको आन्दोलन भयो, जुन एउटा उमेर समूहको चाहिँ आन्दोलन भयो, जुन प्रगतिशील सोच राख्ने युवाहरूको चाहिँ जुन आन्दोलन भयो, त्यो चाहिँ यो देशलाई आवश्यक थियो र भयो र परिवर्तन पनि भयो। तर आज जुन परिवर्तन, जुन आन्दोलनको जगबाट स्थापित जुन यो सरकार छ, जुन यो सरकारले आज त्यो बाटो लिइरहेको अवस्था छैन। त्यसैले हाम्रो पार्टीले विगत 61 सालदेखि स्थापित भएर आजको मितिसम्म जनताको पक्षमा निरन्तर रूपमा चाहिँ नि हामीले यो विषयलाई जनताको पक्षमा, यो मातृभूमिको पक्षमा, यो देशको पक्षमा र यो माटोको पक्षमा चाहिँ निरन्तर रूपमा चाहिँ आवाज उठाउँदै आयौँ र आज चाहिँ फेरि त्यही आवाजलाई चाहिँ हाम्रो उमेर समूह, हाम्रो जेनजी उमेर समूह र यो नेपाली जनताले नै चाहेको यो जेनजी चाहेको विषयवस्तु जेनजीको टिमले, जुन जेनजी उमेर समूहले, हाम्रा भाइ बहिनीहरूले प्रगतिशील सोच बोकेका चाहिँ युवाहरूले चाहिँ जुन आन्दोलन गर्यो, यसको उपलब्धि संस्थागत हुने अवस्थामा देखिन्न। अहिलेको अवस्था देख्दाखेरि जे हुनुपर्ने थियो त्योभन्दा उल्टो भइरहेको अवस्था छ, जहाँ मिडियामा चाहिँ त्यस्ता गतिविधि आइरहेको छ कि जुन देशलाई चाहिँ कब्जा गर्ने, देशलाई अस्थिरतामा लाने शक्तिहरूले खेल भइरहेको अवस्था चाहिँ हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अब यो साँचो अर्थमा यो नेपाल सरकारले, अहिलेको चाहिँ सरकारले, सुशिला आमाको सरकारले चाहिँ साँच्चै जेनजीको चाहिँ प्रतिनिधित्व गर्नको लागि चाहिँ नेपाल सरकारको प्रमुख भएर, प्रधानमन्त्री भएर चाहिँ जुन गरिराख्नु भएको छ, त्यो चाहिँ जुन जेनजी आन्दोलनको चाहिँ मर्म र भावनाभन्दा विपरीत गएर जुन एजेन्डा जेनजीका साथीहरूले, युवा पुस्ताले र नेपाली जनताले चाहेको थियो त्योभन्दा विपरीत गएर काम गरिरहेको अवस्था हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि जुन आज चाहिँ नि सरकार बन्न भ्याएको छैन, चुनावको घोषणा गरिदिइसकेको छ। जुन यो चुनाव 84को चुनाव 82मा ल्याउनका लागि जेनजीका साथीहरूले गरेको थिएन। त्यो जो चाहिँ साथीहरूले चाहिँ चुनाव सार्नका लागि मात्रै यत्रो बलिदानी, यत्रो क्षति, यत्रो विध्वंस जुन नेपाली जनताले चाहिँ गर्यो, जुन नेपाली जनताले यत्रो त्याग तपस्या र बलिदान गर्यो, यो बलिदानीपूर्ण इतिहासलाई चाहिँ नि मेटाउनका लागि यो सरकारले चाहिँ नि अगाडि बढिरहेको छ। जुन उनीहरूले के गर्नु पर्थ्यो त भन्दाखेरि चाहिँ जेनजीका मागलाई सम्बोधन गर्नका लागि हामीले कम्तीमा पनि यो चाहिँ अन्तरिम सरकार संसद यो चाहिँ नि यो प्रतिनिधि सभा सांसद मात्रै विघटन गरेर पुग्दैन थियो। यी अहिलेसम्म पनि चाहिँ ती हत्याराहरू ती चाहिँ नि कहाँबाट परिचालित भएर गर्यो या चाहिँ नि निर्देशनमा गर्यो भन्ने कुरा चाहिँ अनुसन्धान गर्न सकेको छैन। ती चाहिँ भ्रष्टाचारी जो जो मान्छेले चाहिँ त्यो कत्लेआम गर्यो, जो चाहिँ घटनामा चाहिँ त्यत्रो चाहिँ विध्वंस चाहिँ त्यत्रा भाइ बहिनीहरूलाई मारे, तीलाई चाहिँ कानुनी कठघरामा ल्याउने काम अझसम्म पनि गरेको छैन। त्यस कारणले गर्दा चाहिँ यो सरकारले फेरि यो जेनजीको चाहिँ नि पुस्तालाई भड्काउने र चाहिँ नि त्यसको चाहिँ फाइदा लुट्ने काम मात्रै गरिरहेको चाहिँ नि हाम्रो पार्टीले चाहिँ नि अनुभव गरिरहेको अवस्था छ। र यो चाहिँ जेनजी पुस्ताको आन्दोलनलाई चाहिँ नि मार्ने काम गर्यो भने फेरि पनि चाहिँ नि आज हामी यहीँबाट भन्छौँ, यो जेनजी पुस्ताको मागलाई चाहिँ कत्लेआम गर्ने, जेनजी पुस्ताको मागलाई व्यवस्था गर्ने चाहिँ काम गर्यो भने हामी फेरि त्यही जगबाट, त्यही खरानीको जगबाट, त्यही चाहिँ रगतको चाहिँ नि भेलबाट फेरि हामीले चाहिँ नयाँ फेरि अर्को आन्दोलनको तयारी गर्नुपर्ने स्थिति हुन्छ यो देश जोगाउनको लागि, माटो जोगाउनको लागि। त्यसैले यो सरकारले तत्काल चाहिँ नि अन्तरिम सरकारले तत्काल चाहिँ नि यो चाहिँ एउटा विज्ञ समूहको टोलीले चाहिँ यो सरकारले चाहिँ नि यो संविधान नयाँ संरचना, नयाँ चाहिँ कुन कुन संशोधन गर्नुपर्ने हो कि अन्तरिम संविधानै बनाउनु पर्ने हो, त्यो विषयमा पनि जाओस्। किनकि यो चुनावका लागि थिएन, प्रत्यक्ष कार्यकारी राष्ट्र प्रधानमन्त्री बनाउने यो जेनजीको चाहिँ माग थियो, स्थिरता थियो, राजनीतिक स्थिरता थियो, भ्रष्टाचारलाई मुक्त गर्ने कुरा थियो। यो सबै मुद्दाहरू चाहिँ यो सरकारले चाहिँ जेनजीको मागहरूलाई चाहिँ नि व्यवस्था गर्ने काम गरेको छ। यो सरासर गलत छ। यसले फेरि अर्को घटना, अर्को दुर्घटना, यो सरकारले चाहिँ अर्को दुर्घटना गराउने तर्फ लागिरहेको अवस्था छ। यो अर्को दुर्घटना नहोस्, कतै अर्को दुर्घटना हुने सम्भावना, अर्को दुर्घटना हुने भयो भने अर्को दुर्घटनालाई निम्त्यायो भने यो सरकारले जिम्मा लिनुपर्छ। यो सबैलाई चाहिँ नि कानुनी कठघरामा ल्याउने वातावरण बनाउनुपर्छ। त्यसका लागि चाहिँ नि नागरिक सरकार, फेरि पनि नागरिक सरकार निर्माण गर्नुपर्ने र यो सरकारको चाहिँ औचित्य बिस्तारै बिस्तारै चाहिँ सकिँदै गएको अवस्था देखिन्छ। चाहिँ यो चाहिँ उहाँहरूले चाहिँ यो सरकारका चाहिँ प्रमुखहरूले के भन्दै गरिरहेको छ भने हामी जेनजीको आन्दोलनको जगबाट चाहिँ उठेको चाहिँ सरकार हो, हामीलाई कसले के गर्छ भन्ने सम्मको चाहिँ धम्की दिइरहेछ, कसैले केही गर्न सक्दैन भनेको छ। तर जेनजीको मुद्दा, जो आन्दोलनको मुद्दा, जो आन्दोलनको चाहिँ उद्देश्य थियो, त्योभन्दा फरक ढङ्गले चाहिँ लाग्दाखेरि जेनजी साथीहरूले चाहिँ दुःख पाइरहेको अवस्था छ। अघि देखिहाल्नुभयो, यो चाहिँ नि सुदूरपश्चिमको चाहिँ मुद्दा, सुदूरपश्चिमको चाहिँ आवाज यो राजधानीसम्म आउनसम्म गाह्रो भइरहेको अवस्था छ। सबै जेनजीहरूलाई, सबै यो अहिलेका जेनजीहरू जो टिम बनेर चाहिँ नि समूह बनेर गएका जेनजीहरू छ, यो सबै जेनजीहरूलाई म एउटा सुझाव दिन चाहन्छु, तपाईँहरूले देशैभरि भएको जेनजीहरूलाई चाहिँ समेट्न सक्नुपर्छ, देशैभरि भएको चाहिँ घाइते अपाङ्गलाई समेट्न सक्नुपर्छ, देशैभरि भएको चाहिँ उत्पीडनमा परेकाहरूलाई चाहिँ समेट्न सक्नुपर्छ। त्यसका आधारमा, त्यसका जगमा, बलिदानको जगमा चाहिँ तपाईँहरूले यो सरकारलाई सल्लाह सुझाव दिनुपर्छ र चाहिँ अझ आवश्यकता पर्यो भने यो सरकारलाई चाहिँ अपदस्थ गरेर अर्को नागरिक सरकार स्थापना गर्नुपर्ने अवस्था पनि आउन सक्छ र अन्तरिम संविधान बनाएर फेरि यो चाहिँ 84को चुनावलाई चाहिँ 82मा सार्ने होइन कि जनताबाट निर्वाचित कार्यकारी प्रमुखको प्रधानमन्त्रीको चाहिँ चुनाव गर्ने गरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो पार्टीको स्पष्ट धारणा छ। र त्यसैले हामीले भन्दै आएका छौँ, यो देशमा आज पनि फेरि पनि नयाँ चाहिँ माहौल खडा गर्ने क्रममा चाहिँ मान्छेहरू लाग्दैछ, देखिरहेछौँ हामीले। त्यो माहौल नबनोस्, भड्काउने माहौल नबनोस्, देशलाई अस्थिरतामा लाने माहौल नबनोस्, शान्तिपूर्ण सबै नेपाली जनतालाई चाहिँ एकताको सूत्रमा बाँधेर सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तो सबै नेपालीलाई एउटै मालामा एउटै एकताबद्ध शान्त नेपाल, समृद्ध नेपाल बनाउनको लागि जेनजी साथीहरूलाई, हजुरहरूको जेनजी साथीहरूको भूमिकालाई चाहिँ नि महत्त्वपूर्ण ढङ्गले चाहिँ नि समाधान गर्नको लागि अब अहिले अर्को कुरा के आइरहेछ भन्दाखेरि चुनाव त गर्दैछ, चुनाव कसका लागि गर्दैछ भन्दाखेरि त्यही पुराना पार्टी, त्यही पुराना चाहिँ नि पुराना ढर्रामा हिँडेका चाहिँ नि मान्छेका लागि चुनाव गर्दैछ, त्यही पुँजीपतिका लागि, त्यही पैसावालका लागि, त्यही चाहिँ नि त्यही निर्वाचन प्रणालीबाट आउँदाखेरि आज चाहिँ ती जेनजी साथीहरू उम्मेदवार धरी बन्न नपाउने स्थिति छ। उम्मेदवार नबनिसके पछाडि ती जेनजी साथीहरूलाई जनताको बलबाट, आन्दोलनको बलबाट आएको जेनजी साथीहरूलाई फेरि पनि भोलि जेल कोच्ने एउटा प्रपञ्च चाहिँ रचिरहेको चाहिँ हामीले देख्छौँ। त्यस कारणले गर्दा यो सरकारलाई यहीँबाट भन्न चाहन्छु कि यो सबै चाहिँ नि रोकियोस्, जेनजीका साथीहरूलाई र चाहिँ यी युवा पुस्तालाई, यी चाहिँ एउटा चाहिँ उमेर समूहलाई चाहिँ भोलि फेरि चाहिँ समात्दै हाल्दै गर्ने एउटा चाहिँ प्रपञ्च नरचियोस् र चाहिँ हाम्रो चाहिँ देशमा फेरि अर्को चाहिँ रक्तपात हुने वातावरण नबनाइयोस्। त्यस कारणले गर्दा यो सरकारले छिटोभन्दा छिटो अन्तरिम संविधान निर्माण गर्नका लागि विज्ञ टोलीहरूको समूह बनाएर एउटा चाहिँ अन्तरिम संविधान निर्माण गरेर नागरिक सरकार निर्माण गरेर चाहिँ गर्ने वातावरण बनाएर चाहिँ जेनजीका साथीहरूलाई को चाहिँ मुद्दालाई समावेश गरेर चाहिँ अगाडि बढ्ने वातावरण बनाओस् र हाम्रो पार्टीले त्यसमा साथ सहयोग गर्नेछ। र चाहिँ यो देशमा आज हेर्नुहोस् चाहिँ संसद र संविधानले पनि चाहिँ प्रदेश र चाहिँ केन्द्रको चुनाव सँगै गराउने एउटा चाहिँ प्रावधान बनाएको छ। आज प्रदेश सांसद प्रदेश चाहिँ सभा चलिरहेछ, प्रदेशमा चाहिँ भागबण्डा चलिरहेछ। देख्नुभयो तपाईँहरूले मध्य प्रदेशमा पनि अस्ति देखिसक्नु भएको छ। छैन त्यहाँ भागबण्डामा चाहिँ कसले खाने कसलाई कति भनेर चाहिँ भागबण्डा भइरहेको अवस्थामा, यस्तो अवस्थामा चाहिँ यो प्रदेश सभा पनि छिटो खारेज गरियोस्। प्रदेश सभा खारेज गरेर चाहिँ यो देशमा जनताबाट निर्वाचित कार्यकारी प्रमुख ल्याउने वातावरण बनाओस् भन्ने हाम्रो पार्टीको स्पष्ट धारणा छ र त्यसका वातावरण बनाउनका लागि हाम्रो पार्टीले अहम भूमिका खेल्नका लागि चाहिँ हामी तत्पर छौँ। हामीले पनि यो देशलाई परिवर्तन गर्नका लागि यी समूहलाई सबै चाहिँ व्यथितिमा रहेका, विसङ्गतिमा रहेका एउटा चाहिँ विध्वंस एउटा चाहिँ भद्रगोल अवस्थामा रहेको चाहिँ अवस्था नेपाललाई एउटा चाहिँ लयमा संवैधानिक बाटोमा लानको लागि चाहिँ छिटोभन्दा छिटो सरकारले चाहिँ अगाडि बढाओस् भन्ने मेरो भनाइ राख्न चाहन्छु। र पार्टीको यो धारणा हो। हामी पार्टीको स्पष्ट धारणा र चाहिँ कार्यक्रमको र चाहिँ पार्टीको चाहिँ अब भावी योजना चाहिँ हामी अर्को प्रेस मिटमा चाहिँ हामीले ल्याउने तयारी गर्दैछौँ। हामीले आज चाहिँ वर्तमान विषम परिस्थितिको मूल्याङ्कन गर्दै जेनजी पुस्ताको आन्दोलनलाई चाहिँ मर्न नदिनको लागि यो चाहिँ आवाज यो चाहिँ नेपाली जनताले बुझ्नुपर्छ र नेपाल सरकारले बुझ्नुपर्छ भन्ने आवाज चाहिँ हामीले यहाँबाट नेपाल सरकारले सुनोस् भन्ने सोचका साथ हामीले यो आयोजना गऱ्यौँ। र यसै गरी यति भन्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्र नेपाल।